नेपालगन्जको मौसम अलि चिसो छ, तर देशको राजनीतिक मौसम चाहिँ यतिखेर असाध्यै तातेको छ। नेपालगन्जमा पनि मैले आज बिहान मात्रै नेपालगन्जका सक्रिय युथहरूसँग 30-35 जना युवाहरूसँग एउटा अन्तर्क्रिया गर्ने अवसर पाएको थिएँ। सांस्कृतिक विविधताले भरिएको नेपालगञ्ज सहर, यहाँ हिन्दू र मुस्लिम दुइटै जातिको मान्छेहरूको उल्लेखनीय बसोबास भएको क्षेत्र, पटक पटक केही कारणले गर्दाखेरि आपसी असमझदारी हुने पनि हामीले देखेका छौँ। नेपालगन्जका युवाहरूसँगको अन्तर्क्रियामा चाहिँ हामीले के कुरा गरेका छौँ भने कम्तीमा नेपालगञ्ज सिटीलाई यस्तो एउटा कल्चरल टुरिज्म, धार्मिक सहिष्णुतापूर्ण सोसियल हार्मोनीयुक्त सिटी संसारको एकमात्र हो भनेर टुरिज्मका रूपमा डेभलपमेन्ट गर्ने आधार रहन सक्छ। रुपैडिया, हाम्रो रुपैडिया नाका होइन, यो हाम्रो रुपैडिया नाका जुन छ, यो नाकाले नेपालको दोस्रो ठुलो चाहिँ सामानहरू आयात गर्ने पहिलो रक्सौल हो, सेकेन्डमा रुपैडिया हो भन्ने पनि मैले बुझेको छु। यो क्षेत्रको आर्थिक अवस्था, यो क्षेत्रका युवाहरूलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजी युक्त बनाउँदै आर्थिक रूपमा बलियो बनाउने कुरामा पनि हामीले डिस्कसन र एउटा छलफल गरेका थियौँ। यस अर्थमा नेपालगञ्ज उपमहानगरपालिकाभित्रका युवाहरू पनि आगामी इलेक्सनमा स्पष्ट रूपमा परिवर्तन हुने सन्देश र छाँटकाँट उहाँहरूले देखाउनु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेसँगै देशका विभिन्न सहरका युवाहरूमा अहिले चाहिँ एक किसिमको पोजिटिभ सन्देश, सकारात्मक सन्देश चाहिँ देखा परेको छ। म आफै पछिल्लो 1.5-2 हप्तादेखि सुदूरपश्चिमका विभिन्न सहरहरूमा पुगेको थिएँ। विशेषतया राजनीतिलाई लुट्ने पेसा बनाए तिनीहरूलाई स्पष्ट रूपमा अस्तिको जेनजी विद्रोहले पाखा लगाइसकेको छ। तर संसारभरि राजनीतिक सन्देश दिनका निम्ति, लोकतन्त्रको दरिलो पाठ पढाउनका निम्ति यदि उनीहरू आगामी चुनावमा उनीहरू भाग लिन चाहन्छन् भने उनीहरूका शीर्षस्थ नेताहरूलाई नमिठो पाठ पढाउन र वैकल्पिकहरूलाई इस्टाब्लिस गर्नका निम्ति युवाहरू चारैतिर दायाँ बायाँ जुनसुकै सिटीका हुन् उनीहरू तयारी अवस्थामा छन् भन्ने बुझाइ मैले बुझेको छु, किनकि युवाहरूसँगको पटक पटकको अन्तर्क्रियाले त्यो देखिएको छ। र हामी आज नेपालगञ्जमा तपाईँहरूसँग संवाद गर्दै गर्दा नेपाली राजनीतिमा परम्परागत राजनीतिक दल जसले 70 वर्षदेखि नेपाली जनतालाई लुट्ने दोकान थापेर बसेका छन्, जो राजनीतिको मुखिया भएका छन्, जो राजनीतिको ठेक्का लिएर बसेका छन्, जसले 80 लाखभन्दा बढी युवाहरूलाई विदेशमा बेचे, जसले पटक पटक विभिन्न किसिमका आपराधिक, हिंसक, अमानवीय राजनीतिक चरित्र देखाएर मान्छेहरूको हत्या गरे, तपाईँ हामीले तिरेको करबाट तलब भत्ता मात्रै नखाएर विदेशबाट 29 खर्बभन्दा बढी ऋण लिएर उपचार गर्न विदेश जाने, नेपालमा केही नबनाउने सिस्टम बसाएका छन्, तिनीहरूका विरुद्धमा लडिरहेका विभिन्न राजनीतिक दल, नयाँ खोलेका राजनीतिक दल, अहिलेको जेनजी समूहका युवा साथीहरूलाई अब एकत्रित गर्ने।